कमर्सियली त ठिकै मात्रै भयो त्यो फिल्म,
ठिकै मलाई कमर्सियल ठिकै हो, गरेको काम चाहिँ एप्रिसिएसन भयो।
एप्रिसिएसन त फिल्मको त भयो।
पूर्णबहादुर जस्तो सम्भावना छैन, त्यो इतिहास भन्ने कुरा हुन्छ।
त्यो त मैले पनि हेरेँ, त्यो त इतिहास हो।
अनि त्यो त्यत्रो पैसा कमाउने अहिलेसम्म लास्ट 50 लाख करोड भन्दाखेरि अनुमान धेरै नै हो।
50 करोड भनेको हजुर,
एकैचोटि अब त्यो इतिहास कसरी चेन्ज हुन्छ
त्यो ब्रेक हुन पनि धेरै समय पनि लाग्छ।
समाचार त्यही हो, ठिकै छ।
अहिले दुई तिनवटा फिल्म ठुला फिल्महरू जुधे आयो,
आज कलाकारहरूको पालो। आजकल कलाकार कलाकार।
अहिले के छ ठुला फिल्महरू दुई तिनवटा जुधे छन् होइन,
त्यो त जुऱ्यो। अहिले यसपालि अब यो उसको प्रभावले गर्दा धेरै चलेन भएन, सिनेमा पनि कमी थियो होला नि।
कमर्सियल्ली राम्रो हुन सकेन फिल्म।
अहिले समय पनि ट्रमामा छ मान्छेहरूलाई, अब तनाव, अहिले पोलिटिक्स कुरा हेर्ने बढी उस भइरहेको नि त सिनेमाभन्दा, त्यो बेला पनि कम भयो
तपाईँ आफूलाई चाहिँ पोलिटिक्समा कतिको रुचि लाग्छ?
लाग्छ। म बुझ्ने प्रयास गर्छु, थाहा हुन्छ। यस्तो चाहिँ
तपाईँको सोर्स बढी युट्युब हो कि टिभी हो?
युट्युबमा चाहिँ अब धेरै कन्फ्युजन हुन्छ। म मेरो भाइ छ, भाइ चाहिँ साहित्यपट्टि अलि बढी भएको हुनाले आधिकारिक न्युजहरू मलाई सुनाउने र भन्ने गर्छ। अब आधिकारिक फ्याक्ट न्युज टेलिभिजनबाटै हेर्दा अलि बढी फ्याक्ट हुन्छ जस्तो लाग्छ। अरू त अब अलि बढी न्युज दिने अनलाइन न्युजहरूमा हेर्ने सुन्ने, आधिकारिक न्युजहरूलाई मानेकोबाट हेर्ने। अब
अहिले म आफू क्लास पनि दिन्छु क्या केटाकेटीहरूलाई, कलेजमा युनिभर्सिटीमा गएर क्लासहरू पनि दिन्छु। यसमा अहिले एकदम विवाद छ क्या, भनेको तपाईँ एज अ तपाईँ भ्युवर्स, तपाईँ त बिछुट्टै राजनीतिभन्दा पर होइन, तपाईँ त समाचारको स्रोतबाट मात्रै तपाईँ राजनीतिक घटनाक्रम थाहा पाउनुहुन्छ।
हो थाहा पाउँ, त्यही
हिजो एमालेको बैठकमा के हो भन्ने कुरा त राति टिभी हेरेपछि वा अनलाइन हेरेपछि थाहा हुन्छ।
बस थाहा, एकैचोटि थाहा हुँदैन।
भनेको अहिलेको हकमा कसरी चाहिँ मान्छेले सूचना लिनुपर्छ होला जस्तो तपाईँलाई लाग्छ?
लिनुपर्ने चाहिँ आधारहरू अब आधिकारिक भनिएकाहरू के हुन्छ भने अब यस्तो छ, मिडियामा पनि फ्र्याक्सन बढी देखियो, बनाइयो हो या देखियो, अब देख्ने सत्य त्यही हो, कोही के भन्छन् कोही के भन्छन् भनेपछि अहिले हेर्दा ऱ्यान्डमली हेर्दा विश्वसनीय अब जुन हुन्छ नि, जस्तै हामी कान्तिपुर हेरिरहेको छौँ भने कान्तिपुरलाई विश्वास गर्न सकिन्छ, अनलाइन सुनिरहेको छौँ अनलाइनलाई विश्वास गर्न सकिन्छ। दुई चारवटा त्यस्ता छन्, तिनलाई विश्वास गर्दै हेर्ने, तिनको कुरा पनि बाजिएपछि बल्ल कन्फ्युजन क्रिएट भइरहेको छ क्या। न्युज भनेको एउटै हुनुपर्छ। कसैले कसैको श्रीमानको श्रीमतीले टाउको काटेर चौकी पुर्यायो भने, श्रीमतीले टाउको काटेर पुर्यायो भने त्यही नै हुनु पऱ्यो क्या। न्युज चाहिँ आधिकारिक हुनु, त्यसलाई तोडमोड गर्ने काम चाहिँ एक्टिङमा बढी हुन्छ, क्यारेक्टर गर्ने बेलामा, तर समाचार र तथ्यमा चाहिँ त्यो हुनु हुँदैन भन्ने मान्यता चाहिँ हो मेरो। तथ्य नभएपछि कुनै बेला समाचार सुनिन्छ सत्य मानेर, कुनै बेला फेरि त्यही कुरा असत्य हुँदैछ क्या। अहिले पछिल्लो पोलिटिक्स सिनारी पनि त्यही भइदिएको अवस्था हो। रियलमा चाहिँ कन्फ्युजन छ क्या, एउटा न्युज आउँछ हो कि जस्तो लाग्यो, यसो हेऱ्यो कसैले सेयर गर्ला अनि फेरि त्यो होइन भन्ने थाहा हुन्छ, तथ्य छैन। त्यस्तो भएको हुनाले चाहिँ अब यही आधिकारिक पोर्टल छ यसमा हेर्ने भन्ने भन्दा पनि सुन्ने, अब न्युज विशेष त अब टाइमको न्युजहरू, 8 बजीको न्युज होला, बिहानको न्युज होला, त्यस्तोमा हेर्दा चाहिँ के आधिकारिक कुराहरू बुझ्न सकिन्छ कि भन्ने हो। अब ठ्याकठ्याक आएको कुरामा चाहिँ विश्वास छ्याट्टै विश्वसनीय अब हुन्छ नि त। अब हामी त अहिले बाह्रखरी हेर्छौँ, त्यहाँ अलिअलि कुरा होला, रातो पार्टी हेर्छौँ, सेतो पार्टी हेर्छौँ, कान्तिपुर हेर्छौँ, अनलाइन हेर्छौँ, नेपाल प्रेस यस्तै यस्तैबाट हेर्ने हो। टेलिभिजन अब बेलुका यसो कान्तिपुर हेर्ला, हिमालयन हेर्ला, जे होला लाइभबाट आइरहेको कुराहरूमा के सत्य हुन्छ भन्ने ठानेर त्यही हेर्ने हो। अरू त आधिकारिक विशेष लागेका मान्छेहरूले पठाएको हालेको सेयर गरेको कुराहरू हेर्ने त बाहेक अरू त के हुन्छ।
जस्तो कि अहिले यो हामीले पनि अध्ययन गर्दाखेरि यो अहिलेको विकसित घटनाक्रमको एउटा प्रभाव र सामाजिक सञ्जाल पनि हो होइन, अनलाइनहरू पनि हो, कतिपय अवस्थामा युट्युब पनि हो, कतिपय अवस्थामा कलाकार कमेडियनहरू पनि हो भनेर भन्दै गर्दाखेरि तपाईँलाई चाहिँ यी सबै कुराले प्रभाव पारेर यो स्थिति निम्तिएको जस्तो लाग्छ लाग्दैन?
हो कहिलेकाहीँ सामाजिक सञ्जालबाट पनि उठेको त हुन्छ। फेरि यस्तो पहिलेको सिनारी हुन्थ्यो भने ती कुरा थाहै हुँदैन थियो, सबै गाउँ गाउँमा हुन्थ्यो। मानौँ अहिलेको घटना हामीले सहरमा बुझ्यौँ, अनि जब फेसबुक बन्द भयो सहरका धेरै, म जुन गाउँमा थिएँ सुटिङको बेलामा त्यहाँको आमाको कनेक्सनै टुट्यो अरे एक हप्ता हो। त्यो आमाले त्यो भिडियो कल बाहेक अरू केही हेर्नु हुँदैन, उहाँलाई हाम्रो काठमाडौँ भएको घटना थाहा छैन। तर हामी के ठान्छौँ भने काठमाडौँमा भएको घटना सबै थाहा छ, देशभरि चलेको घटना त्यो बुढी आमालाई थाहा छ कि भन्ने ठान्छौँ,
कुरा गर्दै थिएँ, आइपुग्नु।
होइन ठान्छौँ हामी, तर सत्य चाहिँ त्यही हेरेर थाहा पाउने हो। तर त्यसमा पनि के हुन्छ, त्यसलाई फ्याक्ट थाहा नपाइकन हेरिसकेपछि त्यसले पनि मिल्दै आउँछ नि त केही कुराहरू। तपाईँले हो भने हो भन्ने पछि लाग्छ, होइन होइन भन्दा।